नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म त्रिरत्न खड्गी।
ए, के को लागि आउनुभयो तपाईँ?
यो अब सुमो चालकहरू चाहिँ एकजुट हुनु पर्यो होइन। अब जुन किसिमले चाहिँ मान्छेले करोड लगानी, 1 करोड लगानी हालेर गाडी किनेको हुन्छ, कसैले दलेले पनि बिगार्यो होइन। अब दले पनि गाडी किस्ता तिर्न सक्दैन। अब यो सरकारले किस्ता तिर्न नसकेको हेर्ने कि नहेर्ने? यो तेलको पनि एकदम बढेछ, 225 रुपियाँ लिटर छ। अहिले मान्छेहरूले चलाउन नसक्ने अवस्था भइरहेछ अहिले। यो सरकारले अब हेर्ने कि नहेर्ने? यो इभीले चाहिँ डिजेलवाला गाडीले डुबाइदिएछ। यो इभीहरूले चाहिँ 4जना बोकेर पनि गयो, 5जना बोकेर पनि गयो। यो दलेहरू चाहिँ यो मान्छे तान्ने दलेहरू यिनीहरू 5जना हालेर गयो पनि उनीहरूले 1500 रुपियाँ पाक्छ। एकजना हालेर गयो भने 400 रुपियाँ उसले दिन्छ र 400 रुपियाँ दलेले राख्छ। तर साउ डुबिरहेछ यहाँ। अब साउ र हामी ड्राइभर र एक त हुनु पर्यो र यो यस्ता काउन्टरहरू अब खारिज गरिदिनु पर्यो यो बालेन सरकारले।
होइन होइन, त्यहाँ छ नि ट्राफिक त्यहाँ हुँदैन। अनि महानगरपालिकाको प्रहरीहरू त अहिले व्हिल लक बोकेर हिँड्छ। गाडीको चक्कामा व्हिल लक लगाउन मात्रै हो कि त्यहाँ जुन मान्छे तानेको छ नि उनीहरूले हेर्दैनन्?
उनीहरूले हेर्दैन।
किन?
उनीहरू लक महानगर र ट्राफिकले लक हान्यो भने त्यो आफै चालकले पैसा तिर्नुपर्छ र कुनै साउले पनि भन्छ र तैँले लापरवाहीमा राखे होला, तैँले तिर्नुपर्छ भन्छ। र ड्राइभरहरूलाई दिनको 1500 रुपियाँ भत्ता छ भने वीरगन्जमा गएर खानुपर्छ, हेटौँडामा गएर खानुपर्छ र त्यो पैसा उनीहरूलाई जोगिँदैन र साउले पनि र तेरो नाममा भनिदिन्छ। अब त्यो कारणले यो चालकहरूलाई एकदम समस्या, एकदम ग्रस्त भइरहेछ। र उनीहरू र वीरगन्ज बास बस्दाखेरि पनि र खाना खानु पनि त्यही पैसाले खाना खानुपर्ने हुन्छ र काठमाडौँमा आउँदाखेरि पनि त्यही खाना खानुपर्ने अवस्था आउँछ। र भोलि परिवारलाई केही हामीले चामल लान्छु भने पनि हामी चामल किन्ने अवस्था छैन र चालकहरूलाई यस्तो चामल पनि र भोकै पनि भइरहेको मैले सुनेको थियो, तर यस्तोहरू मैले देखिरहेको पनि छ।
अनि अहिले जुन सरकारले जुन सानो गाडीको 2 पाङ्ग्रे 3 पाङ्ग्रेको 5000 जरिवाना, अनि मझौला र छ नि तपाईँको टाटा सुमोको 15,000 र ठुलो गाडीको छ नि 50,000 जरिवाना भनेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो त साह्रै साह्रै गलत हो। उनीहरूलाई अब यो कमाइ समय केही छैन। तपाईँ वीरगन्ज गएर आउँदा तेलको महँगी यस्तो छ र उता गएर आउँदाखेरि तपाईँको 1500 रुपियाँ बच्छ र तपाईँको 5000 रुपियाँ जरिवाना हालिदियो भने तपाईँ के गरेर कोठा बाल तिर्नुहुन्छ र के गरेर खानुहुन्छ?
होइन, तपाईँहरूको गाडीको त 15,000 भने त।
हजुर, त्यो 15,000 त साह्रै गलतै हो। यो त हामी चालकहरू र गाडीवालाहरू र टिप्पर, यो सामान बोक्ने गाडी, यो जुन टाटा सुमो, यो सबै इभीहरू हामी एकजुट हुनुपर्छ।
हजुर हजुर।
एकजुट भयो भने यस्ता हामी यो घटाउन सकिन्छ।
अनि अहिले त सरकारले यस्तो नियमावली र परिच्छेद र छ नि जुन संविधान सभामा छ नि यातायात ऐनको संशोधन गर्न लागेको छ, त्यहाँ कुनै सवारीले ठक्कर दिएर छ नि कुनै मानिसको मृत्यु भयो भने होइन, सवारी साधन चलाउने मान्छेलाई जन्मकैद भनेको छ नि त, त्यसमा के भन्न चाहनुहुन्छ?
हजुर, यो त हेर्नुहोस्, अब यो जन्म कैद भन्दा जानी जानी त कसैले यो त किरा फट्याङ्ग्रा पनि मार्दैन चालकहरूले होइन। र बाइक, मेन बाइकहरू चाहिँ लापरवाही छ र यो बिचको चिन्ह भन्दा पनि अगाडि आएर र गाडीमा ठोक्न पनि आउँछ।
हजुर
त्यो ठोकेको बाद हामी जिम्मेवारी छैन नि त।
हजुर हजुर।
र ड्राइभरले हात कसले राख्ने किन? हामी मान्छे डाइरेक्ट मान्छे मारेको त होइन। र यो
भने तपाईँहरूलाई त फेरि ब्याक गरेर मार्यो भनेर आम जनताहरूले भन्छ नि त,
हजुर, यो साह्रै साह्रो गलत हो, यो एकदम गलत हो।
अनि आरोप किन लगाइरहेको छ चालकलाई?
यो आरोप लगाउनु चाहिँ उनीहरूलाई पहिला पहिला चाहिँ होला, तर यो त चाहिँ हामीले किरा फट्याङ्ग्रा र सर्प आए पनि मुसा आए पनि हामीले बचाउनु खोज्छु नि त, ब्रेक हान्न खोज्छु नि त।
हजुर।
यो साह्रै गलत हो, यो एकदम असम्भवै हो। यो कुरा सुन्नु
होइन, चालक एकता नहुनुको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ पेलेको हो त, हो?
पेलेकै हो, त्यो चालक एक त नभएरै पेले हो।
अनि तपाईँहरूको यत्रो सङ्घ संस्थाहरू सङ्गठनहरू थियो नि त, सङ्घ सङ्गठन संस्थाहरूले चाहिँ केही गर्दैनन्?
हजुर, ल गर्दैन यो त अब होइन। अब यो जुन दलहरू ताने यो समिति भन्ने छ नि, उनीहरू केही पनि हेर्न, उनीहरूले कमाउने मात्रै हो, त कुनै पनि उनीहरू मतलब छैन। र सङ्घ भएन भने मात्रै हामीले गाह्रो हुन्छ।
मजदुर सङ्गठन भन्ने थियो नि त, मजदुर सङ्गठनहरूले चाहिँ नि हेर्दैनन् चालकहरूलाई?
यो अहिलेसम्म हेरेको छैन।
अहिलेसम्म परेको खण्डमा हेरेको पनि छैन, मजदुर सङ्घले गरेको पनि छैन।
अनि अब तपाईँहरू चालक एकता भएर जाने।
अब चालक एकता हुने।
अनि यहाँ चाहिँ नि अब चाहिँ चालकले चाहिँ नि अब अहिलेकै चाहिँ नि सरकारले जुन बन्दै गरेको जुन विधानमा छ नि संशोधन गर्न लागेको छ नि, चालकले कहीँ ठक्कर दिए केही भयो भने चालक स्वयंले क्रिया खर्च, घाउ खर्च र छ नि ती क्षतिपूर्ति दिने दिनु सकेन भने जाय जथाबाट छ नि असोली उपहार गर्ने होइन, त्योबाट पनि भएन भने छ नि झेलखानामा गएर छ नि जन्मकैद बस्ने भने चाहिँ यसमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यसमा त अब साह्रै गलतै हो होइन। अब यो नियम बनाएको त हामीले त चित्त बुझ्दैन होइन। अब जथाभावी आएर ठोक्यो भने हामी त्यो जिम्मेवारी हामी बस्छौँ र आफै बाइक आएर सेम बाइक आएर हामी आफैसँग गाडीमा ठोक्न आउँछ। मैले 14.5 लाख मैले तिरेको छु, जाँड खाएर आएर चलाएको छ। र यो घटना भएको यो हेटौँडामा तिरखन्डीमा मैले 14.5 लाख तिरेको छु। ऊ पार्टीमा गएर आउँदाखेरि ऊ ठोक्यो, मलाई हातकल राखेर लग्यो र सेम मैले तिर्नु पर्यो 14.5 लाख।
भनेपछि जाँड खाएर तपाईँको ठुलो गाडीमा आएर ठोक्यो, अनि त्यो जाँड खाने केमा त्यो जाँड खाने मान्छे
सुमोमा आएर ठोक्यो, यो जहाँ बाइकमा छ।
बाइकमा, अनि उल्टै तपाईँ चाहिँ जाँड खानेलाई तपाईँले क्षतिपूर्ति दिएर घाइतेलाई चाहिँ उपचार गर्नु पर्यो।
हजुर, छेर्पो दियो, उपचार गर्नु पर्यो।
उहाँ त बित्नु त भएन नि, बित्यो।
बित्यो, एकजना बित्यो, बाइक चालकवाला चाहिँ बित्यो।
अनि तपाईँले कति दिन राख्यो?
मलाई 35 दिन।
35 दिन राख्यो।
हजुर,
35 दिनमा छ नि निस्किनु भयो।
निस्कियो।
भनेपछि यो हामी चालक छ नि एकता नहुनुकै दोष हो त।
हजुर, यो एक त नभएकै दोष हो यो।
ए कति भयो तपाईँले गाडी चलाए?
मैले गाडी चलाएको लगभग 20 वर्ष चाहिँ भएछ।
ए कहाँ कहाँ चलाउनु भयो?
मैले पहिला प्राइभेट चलाएँ, अहिले हेटौँडा वीरगन्जै चलाइरहेको हो।
ए आफ्नै गाडी हो?
हजुर,
ए श्रमजीवी स्वरोजगार चालक होइन?
चालक। हजुर
अब अहिले जुन छ नि तपाईँको यत्रो देखिराखेको छ नि चालक एकता एकता भनेर हो, यसमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई एकदम राम्रो लाग्छ। यस्तै एकजुट भयो भने यो जुन सरकारले पनि केही गर्नु सक्दैन र हामीले यस्तो चालक एकता भएर गरेर देखाउनु पनि पर्छ। हामीले
भनेपछि चालक चाहिँ एकता हुनु पर्यो।
एकता हुनै पर्यो, नारायणसँगको मतलब छैन।
ए त्यो भएन
नारायणसँग हजुर,
भने भोलि दुःख पाउँछन्। अनि तपाईँ छ नि यसरी छ नि 20 वर्ष गाडी चलाइरहँदाखेरि कतिचोटि घटनामा पर्नुभयो?
मैले घटना त लगभग दुईचोटि पर्यो होइन। ए दुईचोटि पऱ्यो। एउटा बाइक डबल बाइक आएर ठोक्यो, त्यसमा पनि मैले तिर्नु पर्यो। त्यो साउकै गाडी चलाउँदाखेरि हो, ठोकियो,
ए ए दुईटा बाइक आएर ठोकियो अनि उछिटेर तपाईँको गाडीमा पर्यो।
पर्यो। कम्पिटिसनमा दौडेर आएर यिनीहरू मेरोमा आएर रेस्लिङ कम्पिटिसन दौडेर आयो, त्यो त्रिखण्डीमै भएको हो यो।
ए ए ए ए रेस्लिङ कम्पिटिसन। अनि तपाईँ
अनि मलाई नि समातेर लिएर गयो।
भनेपछि छ नि कम्पिटिसन रेस्लिङ गरेर आउँदा पनि छिरेर छ नि यस्ता घटना त कति छन् होइन।
छ।
अब अधिकांश हेर्ने हो भने चाहिँ हेटौडाको भीमफेदी जेलमा गएर बुझ्नुपर्छ होइन।
हजुर
र जुन हेटौडाको छ नि बाटोको छ नि हेटौडाको सेरोफेरोमा धेरै हुन्छन् होइन।
हजुर।
अनि त्यो तपाईँले सरकारसँग छ नि हामी यस्तो भनेर चाहिँ तपाईँहरू जानु पर्दैन यातायात मन्त्रालय यातायात विभाग।
अब को म मात्रै गएर पनि हुँदैन, अब एक्लै गएर पनि हुँदैन। सबै मैले तपाईँले भनिहाल्यो नि, ड्राइभर एकता र एकता भएपछि जे पनि गर्न सकिन्छ। आफू एक्लै गएर गराएर के गर्नु?
होइन जे पनि भनेर फेरि तपाईँहरू छ नि फेरि चालक सबै एकता भएर गइरहँदा त फेरि तपाईँहरूको मनोबलबाट फेरि मान्छे छ नि ड्याङ ड्याङ हान्ला नि त।
अब मान्छे ड्याङ ड्याङ हान्यो भने त्यो त हुँदैन होइन। अब ड्राइभर एकता भएर गएर कुरा गरेर छलफल गरेर भयो भन्दाखेरि राम्रो होला भन्ने मेरो धारणा छ।
ए तपाईँहरूले छ नि नीति व्यवस्थापन सहितको दुई पाङ्ग्रे हिँड्ने बाटो बेग्लै हुनु पर्यो, चार पाङ्ग्रे हुने बेग्लै हुनु पर्यो र ठुलो गाडी छ नि चलाउने बेग्लै हुनु पर्यो।
सहितको हुनु पर्यो, हुनु पर्यो, बेग्लै हुनु।
बाटोभरि चेकिङ हुनु भएन।
हजुर
यदि छ नि चेकिङ गर्नुभन्दा सिसी क्यामेराहरू राखेर छ नि कसको के गल्ती छ त्यो हिसाबले चाहिँ न्याय निसाफ हुनु पर्यो भनेर तपाईँ चालकहरूको माग होइन त?
हजुर, यहाँ चलाउनु। हजुर, माग। अनि यो जुन यो भक्तपुरको साइडमा त्यो छेउपट्टि बाटो बनाएको के कारण हो?
हो।
गाडी पार्किङ गर्नुको लागि त होइन। जुन मेन हाइवेमा बाइक कुदिरहेछ भने भोलि गाडी गएर ठोक्यो भने उसले जन्म कैद भनेर मान्छ। त्यो बाटो के को लागि हो? त्यो बाइक छेउपट्टि चाहिँ बाइकको लागि युज गर्नु र बिचको बाटोमा चाहिँ र ठुलो गाडीलाई र कारहरूलाई युज गरिदिनु। र यो के को लागि बनायो यो गाडी बाइक? यो त भएन नि त। यो त त्यो सरकारले हेर्नु पऱ्यो नि त यो। अनि ट्राफिकले जहाँ पायो त्यहाँ चेक इन गर्ने। अब भोलि तपाईँको उसमा यो उसमा पनि देख्नुभयो होला एक सय घटना, स्कुटी घटना घटेको, त्यो जहाँ पायो त्यहाँ चेक गर्नु भएन। त्यही हो।
ए कारण चाहिँ ट्राफिकको कारणले पनि हुने गर्छन्।
हुने गर्छ। अब जहाँ पाए बाटोमा चेकिङ गरिदिन्छ, बाइक चेकिङ गर्छ, कसै गाडी ब्रेक नलागेको हुनसक्छ होइन, कसै के हुनसक्छ। यसो जहाँ पाए त्यहाँ चेकिङ नगरिदिनु होला, चेकिङ ठाउँमा गरिदिनु होला, त्यही हो।
कम्प्युटर चलाउनु जानेको छ भने कम्प्युटर चलाउनुहोस्, जानेको छैन खाल्टाखुल्टी बाटो बनाउनु जानुहोस्।
हजुर जानुहोस्।
बुर्गे साबेल पनि तपाईँहरूले किनिदिनुहुन्छ। तपाईँ चालकहरूले साबेल किनिदिनुहुन्छ नि, 5 किलोको हम्मर किनेर होइन, कम्प्युटर चलाउनु नजान्ने छ नि हरू चाहिँ गरेछ भने बाटो छ नि पुरपार गऱ्यो भने हाम्रो गाडीहरू दुर्घटना हुँदैन भन्नु तपाईँले खोज्नु भयो नि त।
हजुर हो, त्यही हो।
भनेपछि यहाँ बाटोभरि चेकिङ भयो होइन। अहिले चाहिँ 21औं शताब्दीमा छ नि हामी चालकले छ नि शास्त्री भोगेका छौँ होइन, हामी चालकले न्याय पाएनौँ भनेर तपाईँले आवाज दिइरहँदाखेरि अब मेची महाकाली हिमाल पहाड तराईका छ नि सम्पूर्ण चालकलाई के भन्न चाहनुहुन्छ?
स्वास्थ्य भोगेका छौँ। अब सम्पूर्ण मेची महाकालले अब सबै यो ड्राइभरहरू एकजुट बनाउँ, एकता गरौँ, त्यही हो मेरो धारणा हो।
अनि एकता गरेर फेरि एकता गर्नेका जुन त्यहाँका अभिभावकहरूले छ नि फेरि भोलि छ नि धोका देला नि त।
अब धोका भन्ने चाहिँ अब कसले धोका देला होइन, अब मेन भन्ने नि चालक हो। चालक एकता भयो भने चाहिँ पर राम्रो होला होइन।
एकता भएन भने रुँदै छ नि, मानेमान नमाने मेहमान बनेर छ नि उहाँ गएर छ नि झेलखानामा छ नि पूर्व पक्षमा बस कि हतकडी लगाएर छ नि 5 वर्ष 12 वर्ष जन्मकै छ नि जेल जीवन कटाउ होइन त, यही हो नि।
स्यालखानामा 5 वर्ष 12 वर्ष 13 वर्ष। हजुर यही हो गर्ने त्यही।
अनि तपाईँ चाहिँ अहिले यहाँ छ नि कसको आशामा र छ नि कसलाई भेट्न आउनु भयो भनेपछि अब छ नि तपाईँहरू छ नि यसरी छ नि पूर्व छानेले दिएको सुझाव र आवाजमा छ नि तपाईँहरू अब एक हुनुहुन्छ होइन त।
हजुर एक हुनु पर्यो। हजुर
अनि अरू छ नि तपाईँले छ नि अब देखेका, तपाईँहरूले छ नि बुझेका र छ नि अहिले जुन तपाईँहरूलाई ज्यादती भएका चालकमा परेका छ नि जुन पीडा र छ नि कथामा छ नि के सन्देश दिन चाहनुहुन्छ आम चालक वर्गलाई?
हजुर। अब आम चालकहरूले चाहिँ कस्तो छ, एउटा दलहरूको पनि एउटा तनावै हुन्छ है, एउटा ट्राफिकको तनाव हुन्छ, त्यसको टेन्सनमा पनि हुन्छ। अब के छ भने अब जुन यो दलहरूलाई अब उनीहरूले के भन्न चाहन्छ कि दलले के हटाउनै पर्यो होइन, नहटाइकन काम छैन। अब कि चालक एकता हुनु पर्यो, त्यही हो।
होइन के गर्छ र त्यहाँ के गर्छ रे?
उनीहरू मान्छे तान्ने हाल्ने, एउटा गाडीको बापत अब 1700 खाने 1800 खाने त्यस्तो खान्छ
ए त्यस्तो खान्छ है मान्छे तानेर, बाटोमा हिँड्नु पनि हुँदैन, हातमै समाएर छ नि लान्छन् होइन त।
तानेर लान्छ।
ए भनेपछि त्यस्तो कार्यहरू पनि नेपाल सरकारले छ नि त्यस्तो कार्य गर्नेलाई पनि ध्यान दियोस् भनेर तपाईँले भन्नु।
हजुर अब समितिले पनि अब 1000 1500 तिर्नु परेको, अनि त्यसपछि एउटा बत्ती नबल्यो भने ट्राफिकले 1500 2000 चिता हान्छ, त्यसमा पनि गइगयो। अनि गाडीले के फाइदा छ, अब गाडी त थन्काउने बेच छ, त्यही हो
ए हरेक चिजको महँगाइको बावजुद छ नि तपाईँहरूलाई चाहिँ पेलेर तपाईँहरूलाई छ नि दुःख शास्त्री भोगेर तपाईँहरूले चाहिँ धेरै चिज र छ नि देशैलाई तपाईँहरू चालकहरूले चाहिँ धानेको छ होइन।
महँगाइको बाबत। हजुर
तर चालक एकता नहुँदाखेरि छ नि हतकडी र चाहिँ दुःख पाएको छ।
नहुँदाखेरि
जसको जे गल्ती छ त्यो हिसाबको छ नि गल्तीको छ नि सजाय हुनुपर्छ।
पर्छ।
जेब्रा क्रसिङ होइन, हरियो बत्ती, युटर्न होइन, जहाँ कि गाडी छ नि रोक्नु नहुने स्थानहरूमा छ नि गलत गरियो र चाहिँ नि कति लोपसे मापसे गर्नेलाई चाहिँ चालक एकताले साथ दिँदैन।
हजुर हजुर
तर सही र छ नि नीति र व्यवस्थापनमा छ नि इमान्दारीका साथ छ नि गाडी चलाउनेले चाहिँ छ नि सरकारले छ नि हेरिदिनु पर्यो भनेर तपाईँले छ नि सुझाव दिनुभयो होइन त।
हजुर ए हजुर नमस्कार।
ल हस् त, नमस्कार। ल।